डाक्टर शेखर कोइराला रविको रक्षा कवच भएर निक्लिरहेछन्। गगन थापा कारवाही गर्नु पर्ने, त्यसै भएर गगन थापा कहाँ गयो टाँसियो भनेदेखि शेरबहादुर देउवा टाँसियो हो।
शेरबहादुर देउवा र गगन थापाको मित्रता छ अहिले, अभूतपूर्व मित्रता छ।
अब यहाँ हेर्नुहोस् तपाईँले, ओ लागेछन्, किन लाग्यो भन्दाखेरि अब त्यो त हेर्नुहोस्, शेखर कोइरालाले उसलाई बचाउनु खोज्यो, यहाँ यो ट्रायङ्गल एकदम खतरा छ यहाँनिर।
फेरि गगन थापा उता लागेका छन् अहिले, के हो डाक्टर साहब?
अब यसले गर्दा के देखेको छ भने यो समितिको आएको जुन प्रतिवेदन छ, रवि लामिछाने हिरासतमा एक दुई दिन बस्न सक्लान्, तर जेल पर्दैन भन्ने अस्ति म तपाईँलाई भनिसकेँ, हिरासतमा लगेर राख्न सक्छन्। तर केपी ओलीजी पनि कच्चा खेलाडी हुनुहुन्न, 21 सिट पो छ त। काङ्ग्रेसले न्यु खोज्यो भने केपी ओलीले प्रचण्ड र उसलाई बोलाएर सिट पुऱ्याउनु पऱ्यो नि त। केपी ओलीलाई नै प्रधानमन्त्री बनाएर कम्युनिस्टको शासन हुन्छ भनेर देखाउनको लागि पनि चाइनाले 21 सिटे उसलाई चाहिँ टोली नै बोलाएर स्वागत गरेर कत्रो गरेको थियो नि त। थाहा छ त्यो
उनीहरू चाइनातिर लागे, यतातिर फेरि रवि लामिछाने समाउनु भयो भनेर कुद्दै आइहाल्यो नि बिचराहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि गृहमन्त्री पड्काउने बेर लाउँदैन, जता जता भए पनि। अब यो सरकार ढल्ने बित्तिकै जतातिर गए पनि रवि लामिछाने फेरि गृहमन्त्री हुने बेर लाउँदैनन्, किनभने नेपालको कानुन दैवले जानुन् भन्ने हो।
होइन डाक्टर साहब, जस्तो अस्ति रवि लामिछानेलाई पक्राउ गर्न चाहिँ खोज्या हो कि होइन, कुरा यहाँ आयो नि त डाक्टर साहब। खालि तर्साउन मात्र खोज्या कि जस्तो छविलाल जोशी पक्राउ गर्ने बित्तिकै यहाँ त अब रवि लामिछाने पक्राउ गर्दै पर्दैछन् भन्ने त एउटा स्वाभाविक आकलन भयो नि त त्यो बेलामा त।
पक्राउ गर्न खोजेको होइन। सुन्नुहोस्, एउटा गृह सुन्नु, एउटा गृहमन्त्री भइसकेको मान्छेले त्यहाँभित्र प्रहरीले के गर्दैछ भने थाहा पाउँछ क्या त्यो, किन उसको च्यानल त फिट गरेको हुन्छ नि त। पक्राउ पुर्जी जारी भइसकेको थिएन, हेर्नुहोस् है त।
डराउने मान्छे रवि लामिछाने हो, डर र रवि लामिछाने सँगै जाँदैन उहाँले भन्नुभएको छ त, सँगै हिँड्दैन क्या, डर र रवि लामिछाने सँगै हिँड्दैन।
त्यो श्रीमतीले यहाँ पक्रेर भाषण गरेको देखाइ त डर होइन त्यो, के हो त? श्रीमतीले पक्रेर हेर्नु नि त्यो साइकोलोजी केमा त्यही पर सबभन्दा डराएको बेलामा पेटमा हौसला दिन गएको त्यहाँनिर, उताबाट ल्यायो यता हाल्यो पक्क खाइहाल्यो तलब, फेरि 1 लाख 6 लाख गऱ्यो भने।
त्यो त माया गरे नि, प्रेम दर्शाएको नि।
अनि डाक्टर सुरेन्द्र केसीले भनेनन् होइन यो 6 लाखको ट्याक्स पनि तिर्थे भनेर भन्थ्यो नि त।
डाक्टर साहब, जस्तो हामीले यो रवि लामिछानेको विषयमा पहिला धेरै कुराकानी पनि गरेका छौँ। अब यो सहकारीको प्रतिवेदन आइसके पछाडि पनि फेरि यसले निचोड दिने अवस्था त रहेन डाक्टर साहब। दुई थरी नै अर्थ लगाए होइन, उनीहरू क्लिन चिट भनेर हल्ला गर्ने एउटा जमात छ, अर्को चाहिँ दोषी देखायो कारवाही गर्नु पर्यो भन्ने जमात अर्को छ। फेरि पनि यसले निष्कर्ष निकालेन र आफ्आफ्नो ढङ्गले मत अभिमतहरू व्यक्त भइरहेछन्। यो बिचमा पनि फेरि एकचोटि रवि लामिछानेलाई पक्राउको प्रयास पनि सरकारले गरेको जस्तो देखिन्छ। के हो त डाक्टर साहब यो कुरा चाहिँ यसलाई कसरी हेर्ने बताउनु त डाक्टर साहब?
क्लिन चिटको कथा त पुरानो भइसक्यो, अब एकादेखि एउटा कथा भइसक्यो। किनभने फेसबुकमा लाइभ बसेर दोस्रो कुरा जुन छ नि त्यो गोर्खा मिडिया नेटवर्क उसमा भएको पैसाको 65 करोड कति भनेको छ, त्यसको 15% जुन मेरो स्विच के अरे सेयर भन्ने छ, त्यसको कारणले त्यो सेयर धनीको कारणले मैले गर्दा त्यसको 15% भाग तिर्न पनि म तयार छु, कानुनी प्रक्रिया अगाडि बढाउनुहोस् भनेर उसले भनिसकेपछि ऊ लच्किए। तर डाक्टर शेखर कोइराला भन्दैछन् अहिलेसम्म संसदीय छानबिन समितिले बनाएको कुन चाहिँ कारवाही भएको छ र एउटा पनि देखाइदिनुहोस् त भन्नुहुन्छ, साँच्चीकै भएको छैन। हेर्नुहोस् भनेपछि डाक्टर शेखर कोइराला रविको रक्षा कवच भएर निक्लिरहेछन्। गगन थापा कारवाही गर्नु पर्ने, त्यसै भएर गगन थापा कहाँ गयो टाँसियो भनेदेखि शेरबहादुर देउवा टाँसियो हो।
शेरबहादुर देउवा र गगन थापाको मित्रता छ अहिले, अभूतपूर्व मित्रता छ।
अब यहाँ हेर्नुहोस् तपाईँले, ओ लागेछन्, किन लाग्यो भन्दाखेरि अब त्यो त हेर्नुहोस्, शेखर कोइरालाले उसलाई बचाउनु खोज्यो, यहाँ यो ट्रायङ्गल एकदम खतरा छ यहाँनिर।
फेरि गगन थापा उता लागेका छन् अहिले, के हो डाक्टर साहब?
अब यसले गर्दा के देखेको छ भने यो समितिको आएको जुन प्रतिवेदन छ, रवि लामिछाने हिरासतमा एक दुई दिन बस्न सक्लान्, तर जेल पर्दैन भन्ने अस्ति म तपाईँलाई भनिसकेँ, हिरासतमा लगेर राख्न सक्छन्। तर केपी ओलीजी पनि कच्चा खेलाडी हुनुहुन्न, 21 सिट पो छ त। 21 सिटको कारणले गर्दाखेरि त्यो 21 सिटलाई जहिलेसम्म चाहिन्छ आवश्यकता सरकार बनाउनलाई त्यसलेसम्म सबैले उसलाई थामथुम गरेर बचाउन खोज्छन्। के ठेकान काङ्ग्रेसले न्यु खोज्यो भने केपी ओलीले प्रचण्ड र उसलाई बोलाएर सिट पुऱ्याउनु पऱ्यो नि त। केपी ओलीलाई नै प्रधानमन्त्री बनाएर कम्युनिस्टको शासन हुन्छ भनेर देखाउनको लागि पनि चाइनाले 21 सिटे उसलाई चाहिँ टोली नै बोलाएर स्वागत गरेर कत्रो गरेको थियो नि त। थाहा छ
उनीहरू चाइनातिर लागे, यतातिर फेरि रवि लामिछाने समाउनु भयो भनेर कुद्दै आइहाल्यो नि बिचराहरू।
त्यो पनि के भयो थाहा छ, कानमा विष घोलिदिएको छ चाइनाले।
पुगेका थिए नि जुलुस लिएर त।
कानमा सुटुक्क के भनिदिएको छ तपाईँलाई मिडिया उनीहरूले भनेको छैनन्। चाइनाले के भनेको अरे तिमीहरू तुरुन्तै फर्कने यो षड्यन्त्र चाहिँ कति अमेरिकाले तिमीहरू गएको थाहा पाएर यस्तो गर्नु त लगाएको होइन भनेर उनीहरू कानमा भर्दैछ, उनीहरू झसङ्ग भएको छन् तिनीहरू, टोलीलाई भनिदिएछ
टोली चाइना पुग्यो, यता पुलिसको टोली घन्टीघरतिर पुग्यो, यता घन्टी बजाइहाल्यो।
उसको घरतिर अफिसमा अनि त्यसो भएपछि त अनि उसलाई फर्किन बाध्य बनाएको, तिमीहरूलाई फर्किन बाध्य बनाउने चाहिँ यो अमेरिकाको जाल त होइन भन्ने खालको कुरा गरिदिएर उसले कान भरिदिएको छ। भनेपछि यो 21 सिटेहरू चाइनातिर जान फेभर हुन्छ भन्ने जस्तो गयो भने केपी ओली, प्रचण्ड र यो 81 सिट मिलेर फेरि अर्को सरकार पनि हुन सक्ने स्थिति भयो। विकल्प चाइनिजले चाहेको मोडलमा गयो भने, तर अमेरिकाले चाहेको मोडलमा गयो भने फेरि अथवा भारतले चाहेको मोडलमा गयो भने फेरि के हुन्छ भनेदेखि शेरबहादुर देउवा प्रधानमन्त्री, प्रचण्ड पनि माओवादी त्यसमा पस्ने, राष्ट्रिय स्वतन्त्र पार्टी पनि पस्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि गृहमन्त्री पड्काउने बेर लाउँदैन, जता जता भए पनि। अब यो सरकार ढल्ने बित्तिकै जतातिर गए पनि रवि लामिछाने फेरि गृहमन्त्री हुने बेर लाउँदैनन्, किनभने नेपालको कानुन दैवले जानुन् भन्ने हो।
होइन डाक्टर साहब, जस्तो अस्ति रवि लामिछानेलाई पक्राउ गर्न चाहिँ खोज्या हो कि होइन, कुरा यहाँ आयो नि त डाक्टर साहब, खालि तर्साउन मात्र खोज्या कि?
पक्राउ गर्न खोजेको होइन।
जस्तो छविलाल जोशी पक्राउ गर्ने बित्तिकै यहाँ त अब रवि लामिछाने पक्राउ गर्दै पर्दैछन् भन्ने त एउटा स्वाभाविक आकलन भयो नि त त्यो बेलामा त।
सुन्नुहोस् एउटा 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 गृह सुन्नु न, एउटा गृहमन्त्री भइसकेको मान्छेले त्यहाँभित्र प्रहरीले के गर्दैछ भने थाहा पाउँछ क्या त्यो, किन उसको च्यानल त फिट गरेको हुन्छ नि त। पक्राउ पुर्जी जारी भइसकेको थिएन, हेर्नुहोस् है त। उनीहरूले चाहिँ रविलाई पक्रिनु, सांसद हो नि त, अदालतबाट पक्राउ पुर्जी लिएर मात्रै पक्राउ गर्नुपर्छ भन्ने थियो क्या प्रहरीमा चाहिँ। त्यसलाई पहिले त्यो तपाईँलाई जो छविजी जानुभयो नि त, छविजीलाई पहिले उहाँसँग बयान लिने, उहाँले रविको विरुद्धमा केही बोलिदियो भने त्यसको आधार लिएर अदालतबाट आदेश लिएर गर्ने भन्ने कुरा छ।
हो, भनेको छविलाल जोशीको बयानलाई आधार बनाएर चाहिँ रवि लामिछानेलाई पक्राउ गर्ने तयारी चाहिँ भएको थियो।
त्यसो भएपछि के हुन्छ भने तपाईँले हेर्दा हो उसको बयान आधार गरेर चाहिँ गर्नेवाला भएको थियो
तर डाक्टर साहब, जस्तो कि बार्गेनिङ चलिरहेको छ डाक्टर साहब यसमा पनि, रवि जस्तो छविलाल जोशीलाई नै चाहिँ किन पक्राउ गर्यो त्यो भन्ने कुरा पनि आयो नि त। जस्तो छविलाल जोशी त सहकारीतिरको मान्छे त होइन, उसलाई त गोर्खा मिडियाको सञ्चालकको हैसियतमा पक्राउ गर्यो। जस्तो छविलाल जोशीलाई पक्राउ गरे पछाडि रवि लामिछानेलाई किन पक्राउ नगर्ने भन्ने त एउटा स्वाभाविक प्रश्न उठ्ने भयो नि त यहाँनिर त।
होइन। त्यो ऊ पनि तर्क उठ्यो, तर उसको एकै त नेपालको कानुन हो।
जस्तो रवि लामिछानेले अस्ति फेसबुक लाइभमा आएर बोले, उनले के आशंकाहरू चाहिँ के गरेका छन् भने एउटा मलाई सङ्गठित अपराधमा हाल्न सक्ने सम्भावना पनि बढ्यो, उनले सङ्केत गरेको कुरा कि उनी अलिकति सङ्गठित अपराधतिर गयो भने चाहिँ फस्छु कि भनेर अलिकति त्रसित जस्तो, सशङ्कित जस्तो, अनि त्यो कुरा उनले गरिरहेछन्। अर्को कतै दसैँको मुखमा त मलाई समाउने होइन, दसैँको बेला भयो आन्दोलन सान्दोलन हुँदैन भनेर त्यो तयारी पनि भएको छ भनेको जस्तो पनि उनले आशंका गरिराखे जस्तो देखिन्छ।
होइन त्यो त उनको चाहिँ यसको समग्र तपाईँलाई म के भन्छु भने
दसैँ, सङ्गठित अपराध, छविलाल जोशीलाई समातेर मलाई पक्राउ गर्न खोज्यो, सरकारको खेती यो छ मलाई थाहा छ नि, उनले जहाँ पनि अब जस्तो बाढी आयो मलाई फसाउनुतिर लाएर जनता बचाउन सकेन, उनले चाहिँ नि त्यो सबै कुरालाई त्यता टार्गेट गरेर अभिव्यक्तिहरू गरिरहेछन्। के हो त यसको सङ्केत चाहिँ?
यसको मतलब के भने हाम्रो पुरानो थेगो छ क्या, चोरलाई खुट्टा काटिन्छ भने चोरले पहिले खुट्टा तान्छ अरे क्या, त्यो त्यस्तै हो। उनले गल्ती गरेका छन्, त्यही भएर केन्द्रीय कार्यालयभित्र मान्छे हतपत राति पनि बोलाए, त्यो पनि डराएको क्या, गल्ती त छ नि त।
डराएको त छैन रे, कहाँ डराउने मान्छे रवि लामिछाने हो?
कसले
डर र रवि लामिछाने सँगै जाँदैन, उहाँले भन्नुभएको छ त, सँगै हिँड्दैन क्या, डर र रवि लामिछाने सँगै हिँड्दैन।
त्यो त्यो श्रीमतीले यहाँ पक्रेर भाषण गरेको देखेको डर होइन त्यो, के हो त? श्रीमतीले पक्रेर हेर्नु नि त्यो साइकोलोजी केमा त्यही पर सबभन्दा डराएको बेलामा पेटमा हौसला दिन गएको त्यहाँनिर सार्वजनिक ठाउँमा त्यसरी गएर बिचरा बस्नु परेको छ।
त्यो त माया गरे नि, प्रेम दर्शाएको नि।
त्यो डराएको बेलामा त्यो अस्ति अर्को हिरोइनी के अरे उसकोमा गएको थियो नि ससुरा पक्राउ पर्दा कान्तिपुरको के अरे कैलाश सिरोही हुँदाखेरि को गएको थियो एउटा हिरोइन श्रृङ्खला खोजेर त्यहाँ गएको जस्तै बिचरा, मैले त्यस्तै अनुभव ठ्याक्क श्रृङ्खला त्यहाँ देखेको।
ए श्रृङ्खला खतिवडा,
र कहाँ त्यो जानुपर्छ त्यसो राजनीतिक उसमा तिनीहरू गैर राजनीतिक व्यक्तिहरू जान आवश्यक छैन नि त्यहाँनिर त। तर के भने हौसला दिनु त्यहाँ गयो भनेपछि डराएको हो क्या त्यो
ए कैलाश सिरोयालाई पक्राउ गर्ने बेला कि श्रृङ्खला खतिवडा र रवि लामिछाने पक्राउको हल्ला गर्ने बेला कि निकिता पौडेल एउटै हुन् भने साइकोलोजीको हिसाबमा हेर्दाखेरि त्यस्तै हुन्छ।
हो। उन साइकल त्यो एउटै हो क्या, त्यसले गर्दा हामी त्यसो त्यो चोरको डराएको हो क्या, डराएको साइकल बुझिहाल्छ, बोलेको हटबाट पना यताउताले बुझिन्छ क्या।
त्यसो डराएको छ रवि लामिछाने डाक्टर साहब हो?
त्यसले गर्दाखेरि त्यसलाई त्यही हो, चोरलाई खुट्टा काटिन्छ है भनेर भनेपछि चोरको मात्रै खुट्टा काटिन्छ भने यसो छ्याप हान्नु खोज्दा चोरले आफै खुट्टा अरूले तान्दैनन् किन चोरको मात्रै काटिन्छ भनेछ, अनि चोरले चाहिँ मेरो काटिन्छ क्या भने फुट्टा खुट्टा तान्छ क्या, अनि त्यो खुट्टा तानेको मात्रै रविले भने बुझ्नु। यसको धेरै एन्सर दियो भने फेरि रविको मान्छेहरू फेरि खोइरो खन्न थाल्छन्। घटना चाहिँ त्यति हो।
तर डाक्टर साहब यसो अन्तिममा चाहिँ सहकारी ठगीमा त रवि लामिछानेको संलग्नता देखिएन नि होइन र? अनि खालि रविका नाममा मात्रै यत्रो राजनीति गरेर पनि कारण चाहिँ के हो?
होइन देखे दुईवटा कुरा इक्जाम्पल सुन्नु न, तिनटै, यसमा तपाईँ तिनटै इक्जाम्पल दिन्छु।
क्लियरली छैन भनिसक्यो नि समितिले छानबिन गर्दाखेरि।
सहकारी पैसा कहाँ आयो त? घिउ कहाँ पोखियो? भागमा भने जस्तो क्या, त्यो भागमा भात के अरे कहाँ घिउ कहाँ पोखियो त? भागमा, भागमा मुछेर खाँदा घिउ त कहाँ आयो? मैले कहाँ त्यो घिउ खाएको त? मैले भातसँग मुछेर पो खाएको त भनेर भने त्यो त उहाँबाट आयो कहाँ? सहकारीमा एउटा कहाँ आयो? गोर्खा उसले चेकमा साइन एक्लै पनि सिङ्गल पनि साइन चलेको छ कि त्यहाँबाट अप्ठ्यारो छ। हेर्नुहोस् है, त्यो अर्को कुरा तपाईँलाई बताइदिन्छु। त्यो एउटा बुटवलको महिलाले भन्थ्यो नि जो जेलमा छिन् अहिले, मैले त रवि लामिछानेमा चेक काटिदिएँ, कोही उ गरिदिएँ, खाता खोलिदिएँ, सबै पैसा जम्मा गरिदिएँ, त्यो पैसा कहाँ भयो त? सूर्य उसमा आयो, किनभने उनीहरू जोइन्ट खातामा जन्म जग्गा मिल्दो रहेछ ब्याङ्क पनि कस्तो।
होइन, उसको खातामा नभएर त्यही खातामा कम्पनी खातामा हालिदियो, अनि त्यहाँबाट उसले पेस्की लिएर फेरि आफ्नो खातामा लगेर हाल्यो, घुमाएर यसरी गरेर क्या पैनी हुन्छ नि पानी लगाएको जस्तो। अनि यसमा चाहिँ विश्वप्रकाशले भनेको भैँसी चोरी भएको कुरा, चोरेर एउटाले मैले डोरी मात्रै तानेको भन्छ, अर्कोले मैले बेचेको मात्रै कहाँ चोरेको हो र भन्छ। अब त्यो हुन तिनटै चोर हो नि त, तर अन्तिममा त मैले त बेचेको मात्रै हो, मैले चोरेर ल्याएकै होइन भन्छ भनेर तर्क दिएको जस्तै। अथवा तपाईँले दुध कसैले ल्यायो अनि दही जमायो, दही जमाएर घिउ बनायो अनि घिउ चाहिँ खायो भनेदेखि त दुध चोरेको कसले मलाई थाहा छ, मैले त घिउ पो खाएको त भने त्यो त यो शैलीको यो भयो।
अनि तथ्य हेर्नु पऱ्यो डाक्टर साहब, तथ्य हेर्दाखेरि चाहिँ रवि लामिछाने आफै सहकारीको सञ्चालक भएको, सदस्य भएको, ऋणी भएको, लिएको दिएको कुनै कुरामा पनि उनको संलग्नता देखिएन नि त।
घुमाए होइन तपाईँ हो, तपाईँले भुटानी शरणार्थी केसमा, नक्कली भुटानी शरणार्थी केसमा धेरै ठुला नेताहरूले हातैले पैसा बुझाएका छैनन् नि, पैसा अरू पिएले अरूले कसले बुझाएका छन्, अनि उसले चाहिँ कसलाई लगेर बुझाएको छ त भन्दाखेरि त्यो ठुलो नेताले बोलाएको तपाईँ हामीले मिडियामा भनिरहन्छौँ, अरूलाई चाहिँ भन्न मिल्ने, उनीहरूले भन्न त मिल्ने, अरूलाई भन्न मिल्ने, अनि आफ्नोमा चाहिँ फेरि आफू चाहिँ होइन भनेर भन्ने त्यो चाहिँ फेरि कुतर्कहरू हो त्यसले।
गोर्खा मिडिया र सहकारीलाई त सेपरेटली हेर्न पऱ्यो नि डाक्टर साहब, एकै ठाउँमा हेर्न मिल्यो र?
तर उसले किन एउटा कानुनमा चाहिँ फेरि नौसिङ हुन्छ, मुद्दाको लड्ने के हुन्छ भने केपी ओलीले संसद दुईपल्ट विघटन गर्नुभयो, 100 जना वकिलहरूले यो ठिक हो भन्नेमा गए, 100 वकिलले गलत हो भन्नेमा गए, भनेपछि कानुनको त जे पनि व्याख्या गर्नु छ, तर मानवता हेर्नु पऱ्यो क्या, विवेक हेर्नु पऱ्यो। त्यो विवेकशील प्राणीले के भन्छ भने त्यो दुध ल्याएर दही जमाएर घिउ बनाएर खाएकै हो रविले भने चाहिँ दुध चोर्ने पनि त्यही हो, त्यो खाएको त त्यही हो, सबै उसलाई थाहा छ तर मलाई थाहा छैन भन्ने गीत गाएको मात्रै हो।
तर योजनाबद्ध चाहिँ देखियो होइन डाक्टर साहब, कुनै दिन यो कुरा एक्सपोज हुनसक्छ, बर्बाद हुनसक्छ, फसिन सक्छ, त्यो बेला पनि कसरी जोगिने भन्ने अलिकति योजनाबद्ध तयारी त रहेछ नि त।
मैले सुरुमै तपाईँलाई मैले के भने भनेदेखि मैले पहिले पनि भन्ने गरेको थिएँ, सहकारीको विरुद्धमा न्युज लेखेको त कहिले देखिनँ क्या मैले, उसले रविले कहिले पनि त्यो न्युज 24 काम गर्दाखेरि कहिले पनि होइन, किन सहकारी त्यसलाई चाहिँ त्यो चाहिँ दुहुना गाई बनाएको रहेछ के, त्यो सुनको अन्डा दिने कुखुरा हुन्छ नि, त्यो सहकारीलाई चाहिँ सुनको अन्डा दिने कुखुराको रूपमा रिजर्भ गरेर राखेको, अरू विषयमा उठाउने, त्यसको चाहिँ कुरै नछुने कि त्यहाँबाट आइरहेछ, दुहुन पाइरहेछ, दुहुन पाइरहेछ होइन।
सहकारीको बारेमा कहिल्यै बनेन समाचार प्रसारण रिपोर्ट।
त्यसो भएपछि त्यो भएको। अब त्यसो भएपछि त्यसो मैले जहाँ जहाँ सहकारीको होल्ड राम्रो थियो त्यहाँ त्यहाँ तिनीहरू चुनाव जितेका छन्। फेरि हेर्नुहोस्, ती सहकारी सबै उसलाई सपोर्ट गरे, अब ती सबै भागे, अहिले कोही जेलमा छ कोही भागे, अब चाहिँ चुनाव भयो भने चाहिँ तिनीहरू सपोर्ट गर्नेवाला छैनन्, अनि त्यसो भए अब चाहिँ उनको त्यो भोट कम हुन्छ भन्ने कुरा मैले त्यो पनि आकलन गरेर भनिरहेको छु। अब यसो गर्दाखेरि रवि सहकारीमा दोषी कागजी रूपमा नदेखे पनि सामाजिक रूपमा चाहिँ दोषी देखिसकेको छ। अब हामीले
डाक्टर साहबले पहिला भन्नुहुन्थ्यो नि त, उनले खाएको तलब के हो त, कहाँबाट ल्याएको तलब भन्दा त्यही रहेछ फेरि रहन चाहिँ।
त्यही त मैले होइन, त्यो पनि कहानी ए पैसा तलब खान पैसा पुगेन भन्दा ल्याउनु नि त कुन चाहिँ सहकारीबाट ल्याउने, झ्याप्प आएको भोलिपल्ट तलब काटेर खाइहाल्ने क्या, फेरि उताबाट ठ्याक्कै पैसा आउने सहकारीबाट, यहाँ त तलब काटेर खाइहाल्यो फेरि।
ल्याउनलाई जीवी राईले ल्याए, ल्याइसके पछाडि
अनि भनेपछि त त्यो त के त भन्ने, एक दिन बासी भएर त्यो डिप फ्रिजमा राखेर अलिक दिन 5-7 दिन राखे पनि हुन्थ्यो नि, मासु सासु काटेर ल्याएर राख्छ नि मान्छेले पकाएर, उसले त तुरुन्तै ताजा ताजी ल्याएर ताजा माछा काटेको जस्तो गरेर उताबाट ल्यायो, यता हाल्यो, पक्क खाइहाल्यो तलब। फेरि 1 लाख 6 लाख गऱ्यो भने अनि डाक्टर सुरेन्द्र केसीले भनेनन् होइन यो 6 लाखको ट्याक्स पनि तिर्थे भनेर भन्थ्यो नि त, 6 लाख तलब खाइदिएको ट्याक्स पनि तिर्थे,
तिर्थे त ट्याक्स तिरेरै खायो होला नि तलब खाँदा त।
के थियो कारण सहकारी पैसाको गन्जागोल जे पनि गरेर हुन्छ भनेर। अब
जसो यसमा रवि लामिछाने पनि दोषी छन् भन्ने डाक्टर साहबको निरन्तर पहिलादेखि तर्क जे हो त्यसमा तपाईँ अडिग हुनुहुन्छ,
म चाहिँ त्यही हो। तर के छ नेपालको कानुन हो, मैले के भने 3-4 दिन हिरासत पर्न सक्छन् कैलाश सिरुवा जस्तै, तर जेल चाहिँ
किनभने यो राजनीति हो, 21 सिट हो।
हो, यो राजनीति हो। त्यसो भएपछि 21 सिटको करामतले गर्दाखेरि उनी जेल पर्न सक्दैनन्, पर्न त पर्छ, कानुनले त पार्छ। तर मैले के भने चाइना हेर्नुहोस् है, भारत, एमाले, माओवादी, यो चारवटाले उसलाई जेल नहाल्ने पक्षमा गएको छ। अनि कम बलियो भएको छन् अहिले ऊ। नेपाली काङ्ग्रेस, नेपालको कानुन र सहकारी पीडितहरू, यो तिनवटा मात्रै उसलाई जेलमा हाल्ने पक्षमा छन्।
नेपाली काङ्ग्रेसमा पनि फ्याक्सन भयो, डाक्टर साहबले भन्नुभयो त, गगन थापा र शेरबहादुर देउवा रवि लामिछानेलाई जेल हाल्नुपर्ने पक्षमा, शेखर कोइराला रविको पक्षमा।
त्यही त हो, हो
शेखर कोइराला बोलिसके डाक्टर साहब, रविको पक्षमा बोले नै, सिधा बोलेनन् तर अप्रत्यक्ष रूपमा बोले।
नौ भन्यो भने तर अहिलेसम्म कुन संसदीय आयोगको प्रतिवेदन कार्यान्वयन भएको छ यो पनि हुँदैन भन्ने खालको भनिसकेपछि त धनराज गुरुङ पनि बच्नुपर्छ, त्यो पनि बच्नुपर्छ भने हो कि अब थाहा छैन।
फेरि धनराजको कुरा छ, अनेक छ कुरा, धनराजलाई पनि बचाउनु पऱ्यो।
त्यही त
फेरि रविलाई जेल हाल्दा त धनराजलाई पनि जेल हाल्ने प्रेसर त बढ्ने भयो नि त।
अब त्यसो
कति शेखर कोइरालाले धनराजको पक्षबाट त रविको नाम लिन खोजेनन्।
त्यही त अब त्यो होइन, त्यो त त्यही भएर मैले त्यो चाहिँ कुन हो कुरा अब मैले उहाँसँग सोधेको छैन।
उहाँले संसदीय समितिको कुनै पनि कार्यान्वयन भएको छैन भनेपछि कार्यान्वयन भएन भनेर सोध्नुहोस्, यति भएपछि भयो।
हस्, thank you, धेरै धेरै धन्यवाद, thank you.
हस्, धन्यवाद।